इटहरी नगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित प्रदेश सभा सदस्य यस विद्यालयको पूर्व विद्यार्थी मीना श्रेष्ठज्यू, यस वडाका वडाध्यक्षज्यू, 6 नम्बर वडाका वडाध्यक्षज्यू, यस विद्यालयका सल्लाहकार प्रमुखको रूपमा हामीलाई अहोरात्र सहयोग गर्नुहुने आदरणीय दाई रेवती घिमिरेज्यू, शैक्षिक सल्लाहकारज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य तथा पदाधिकारी, सहकर्मी, सहयोद्धा साथीहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विद्यालयका पूर्व अध्यक्ष तथा पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरू लगायत मैले नाम लिएका नलिएका उपस्थित सबै सबै आदरणीय महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिको तर्फबाट एकमुष्ट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। म बढीमा 5 मिनटमा मेरो कुरा सक्ने अनुमति चाहन्छु। म धेरै कुरा भन्दैन, खालि यति भन्छु, यहाँहरूको अगाध माया, विश्वास र प्रेरणाले जनता माध्यमिक विद्यालय आफ्नो साख जोगाउँदै यो अवस्थासम्म आइपुगेको छ। यो देशकै उत्कृष्ट विद्यालयहरूको सूचीमा सामुदायिक विद्यालयतर्फ जनता विद्यालय सूचीकृत हुनुको एउटै कारण हो, इटहरीवासी सबै राजनीतिक दल, नागरिक समाज, आदरणीय अभिभावकहरूको अगाध माया, स्नेह, सद्भाव र सहयोग। त्यसैले यो विद्यालय स्थापनादेखि हालसम्म कुनै न कुनै हिसाबले सहयोग गर्नुहुने आदरणीय ती सबै सबै मनहरूप्रति हार्दिक सम्मान, आभार, धन्यवाद व्यक्त गर्दै थप सलाम व्यक्त गर्न चाहन्छु। म तपाईहरूलाई एउटा मात्रै कुरा थप निवेदन गर्छु। यो विद्यालयमा राज्य कोषबाट व्यवस्था गरिए भन्दा बाहेक 148 जना शिक्षक कर्मचारी कार्यरत हुनुहुन्छ, जसको वार्षिक तलब भत्ता बापत 5 करोड 13 लाख बराबर अनुमानित यहाँहरूको सहयोगबाट सञ्चालित छ। त्यसैले म भन्ने गर्छु, यो विद्यालय आदरणीय ती अभिभावकहरूद्वारा सञ्चालित नमुना र उत्कृष्ट विद्यालय हो। सामुदायिक विद्यालयको विकास गर्ने हो भने समुदायलाई विद्यालयमा जोड्ने र शिक्षकहरूलाई प्रोत्साहित गर्ने कुरा नै महत्त्वपूर्ण कडीको रूपमा हुन्छ। मैले धेरै सार्वजनिक फोरमहरूमा भनेको छु। त्यसैले यो विद्यालयलाई यहाँ पुर्याउन योगदान गर्नुहुने ती सबै सबै आदरणीय अभिभावकहरूलाई पुनः एकपटक हृदयदेखि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो वर्ष हामीले जम्मा जम्मी 240 जना नयाँ विद्यार्थी भर्ना गर्ने योजना बनायौँ। करिब 1700 विद्यार्थी प्रवेश परीक्षामा फारम भर्नुभयो र मैले प्रवेश परीक्षामा फारम भर्न पाइनँ भन्ने हजारौँ विद्यार्थी आउनुभयो। त्यसैले हाम्रो नगर प्रमुख, नगरपिता यही हुनुहुन्छ। हामी उहाँ मार्फत स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई विनम्र अनुरोध गर्छौँ, कम्तीमा यो स्कुलमा आएका विद्यार्थी यहीँ पढ्ने गरी भवन व्यवस्थापन गरिदिनुहोस्, बाँकी हामी व्यवस्थापन गर्छौँ। फेरि हात जोडेर बिन्ती गर्छु। आशा छ नगर प्रमुखले त्यो कुरा आज बाचा गरिदिनु हुनेछ, पुरा गरिदिनु हुनेछ। हामीसँग जम्मा 3वटा गाडी आदरणीय ती अभिभावकहरूले नै चन्दा दिएर जुटाएका छौँ। अरू कुनै स्रोत नभएका कारण अरू गाडी व्यवस्थापन। यदि कोही सहयोगी मन भएका चन्दादाता हुनुहुन्छ भने गाडी सहयोगका लागि पुनः अपिल गर्छु, सम्भव भए इटहरी नगरपालिकालाई फेरि निवेदन गर्छु। अरू मेरो भन्ने केही छैन, म यति भन्छु, यो विद्यालयको शैक्षिक विकासको हकदार ती आदरणीय अभिभावकहरू हुन्, जसले यो स्कुलमा आफूले नखाएर एक छाक मासु काटेर एउटा कपडा नकिनेर सहयोग गरिदिनु भएको छ। ती आदरणीय अभिभावकहरूलाई फेरि स्मरण गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। तपाईहरूले दिनुभएको सहयोग ठिक ठाउँमा खर्च भयो कि भएन, उचित ढङ्गले व्यवस्थापन भयो कि भएन, पाउनु पर्ने मान्छेले पायो कि पाएन, यसका लागि विधिवत हिसाबले थप सरोकार राखिदिन, खबरदारी गरिदिन र काहीँ कमजोरी भयो भने आलोचना समेत स्वस्थ हिसाबले गरिदिनका लागि फेरि निवेदन गर्छु। अरू मैले धेरै थपिनँ। यहाँ।
धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। हामीले विगत 2 वर्षमा गरेको कार्यक्रमको प्रगति विवरण पशुपति सरले पेश गर्नु नै हुन्छ। मलाई लाग्छ यो कोशी प्रदेशमा सबैभन्दा उत्कृष्ट ल्याब, अत्याधुनिक ल्याब भन्दा 9 कोठाको भनिए पनि, 6 कोठाको भनिए पनि 9 कोठाको अत्याधुनिक ल्याब व्यवस्थापन गरेका छौँ। त्यसैले अब महँगो शुल्क तिरेर अरू विद्यालयतिर धाइरहनु नपर्ने, गुणस्तरीय शिक्षाका लागि, प्रविधि र विज्ञान विषय पढ्नका लागि, मानविकी र शिक्षा संकाय पढ्नका लागि अन्त धाइ रहनु पर्ने त्यो पुरानो परम्पराको अन्त्य समेत गरेका छौँ। त्यसैले घर, छिमेक, गाउँ, टोल सबैलाई जनता माध्यमिक विद्यालयको भ्रमण गरेर उपयुक्त लागे कक्षा 11मा यही पठन पाठनका लागि अनुरोध गरिदिन समेत अनुरोध गर्दछु। हामी कक्षा 11मा विज्ञान, मानविकी, शिक्षाशास्त्र संकाय, व्यवस्थापन, कानुन गरी जम्मा जम्मी 1000 विद्यार्थी पढाउन सक्ने क्षमता विकास गरेको कुरा समेत यहाँहरू समक्ष निवेदन गर्दै बाँकी हाम्रो कार्य प्रगतिमा पशुपति सर प्रहबाट प्रस्तुत हुने समेत बाचा गर्दै यहाँहरूले दिनुभएको सुझाव, माया, सद्भाव र प्रेरणाका लागि फेरि पनि हृदयदेखि नमन गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। र अर्को एउटा घोषणा रहेछ, म यो यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। यस विद्यालयको होइन पूर्व शिक्षक पवित्रा शर्मा घिमिरे, उहाँ पूर्व प्राथमिक तहको द्वितीय श्रेणीको शिक्षक हुनुहुन्छ। उहाँ यहाँबाट रिटायर भइसक्नु भएको छ। उहाँले 51,000 बराबरको अक्षय कोष यस विद्यालयका गरिब तथा विपन्न विद्यार्थीको लागि प्रदान गर्ने घोषणा गर्नुभएको छ। यो उहाँले आफ्ना मातापिता छविलाल र टङ्ककुमारी घिमिरे र सासू ससुरा ब्रह्मलाल र वसुन्धरा गौतमको सम्झनामा गरेको बेहोरा यहाँहरू समेत समक्ष अनुरोध गर्ने अनुमति चाहन्छु। त्यसै गरी यस विद्यालयको पूर्व शिक्षक लेखनाथ घिमिरे सरले अघि मलाई त्यहाँ सुटुक्क भनेर जानुभएको छ, उहाँलाई उत्कृष्ट शिक्षक भनेर 1000 रुपियाँ पुरस्कार दिएको थियो अरे तत्कालीन अवस्थामा। उहाँले अरू 9000 थपेर 10,000 यो विद्यालयमा अक्षय कोष राखिदिनु भएको रहेछ। त्यति बेला 10,000मा किनेको भए 2 कट्ठा घडेरी आउँथ्यो, अहिले त कमजोर भएछ भाइ, अरू थपेर 51,000 रुपियाँ म पुर्याइदिन्छु, त्यो घोषणा गरिदिनु भन्नुभएको छ। त्यो समेत यहाँहरूको बिचमा निवेदन गर्दै मैले फेरि ती यो विद्यालयका संस्थापक, अक्षय कोषदाता, चन्दादाता, आदरणीय अभिभावकहरू सबैलाई हृदयदेखि आभार, धन्यवाद, नमन व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।